Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी र उसको सरकारले गरेका हरेक निर्णय विवादित भइरहेका छन्। पार्टीका विभिन्न कमिटी निर्माण गर्ने, एकता प्रक्रिया टुङ्गाउनेदेखि लिएर सभामुख चयनसम्मका निर्णयमा पार्टीभित्रै र बाहिर चरम असन्तुष्टि देखिएको छ। पार्टी र सरकारको निर्णयलाई कार्यकर्ता, मतदाता र आम नागरिकले स्वीकार्न नसक्ने परिस्थिति निर्माण हुँदैछ। अत्याधिक बहुमतका साथ गठित सरकार गठन भएको 2 वर्ष नपुग्दै अलोकप्रिय बनेको देखिएको छ। यसको कारण खोज्ने हो भने नेकपाभित्र विद्यमान सैद्धान्तिक समस्यासम्म पुग्नुपर्छ। एकता अघिसम्म एमाले र माओवादी दुई फरक वैचारिक धरातलका उभिएका थिए। एमाले शान्तिपूर्ण मार्ग अपनाउँदै जनताको बहुदलीय जनवादको सिद्धान्त विकास गरेको थियो, तर माओवादीले एमालेको जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्दै जनयुद्धको घोषणा गरेको थियो। शान्तिपूर्ण राजनीतिमा आइसकेपछि पनि माओवादीले निरन्तर क्रान्तिको अवधारणालाई नछाड्ने, समाजवादतर्फ अघि बढ्ने बताएको थियो। काङ्ग्रेसले पुँजीवादी प्रजातन्त्रवादी धारको नेतृत्व गरिरहँदा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मध्यमार्गी धार र माओवादीले वामपन्थी धारलाई प्रतिनिधित्व गरेका थिए। माओवादीले जनयुद्धको माध्यमबाट महिला, दलित, मुस्लिम, आदिवासी, जनजाति जस्ता सीमान्तकृतलाई प्रतिनिधित्व गरेको थियो। एमाले मध्यम वर्गको प्रतिनिधित्व गर्ने स्थिति थियो। यी दुवै एक अर्काका विरोधी थिए र एक अर्कालाई निषेध नगरी आफू स्थापित हुन नसक्ने मान्यता राख्दथे। एकतापछि पार्टी त एउटै बन्यो, तर यी दुई सिद्धान्त, दुई मतबीचको अन्तर्विरोध भने मेटिएको छैन। पार्टीभित्र विचारमा, सङ्गठन सञ्चालनको विधिमा, सांस्कृतिक व्यवहारमा र कार्यदिशामा एक रूपता छैन। त्यसैले गत स्थायी समितिको बैठकमा यो पार्टी एकता होइन, संयुक्त मोर्चा हो भन्ने विचार पनि उठेको थियो। पूर्व एमाले र पूर्व माओवादीको दृष्टिकोण सोचमा अझै पनि अन्तर छ। सैद्धान्तिक मुद्दामा मात्र होइन, बैठक कसरी सञ्चालन गर्ने, के लगाउने, के खाने भन्ने विषयमै मत भिन्नता छ। पूर्व एमालेका केही नेताहरू सबै दौरा सुरुवाल र ढाका टोपी मन पराउँछन्, यो पहिरन लगाएर राष्ट्रवादी देखिने धारणा राख्छन्। पूर्व माओवादीको कुरा गर्ने हो भने धेरैजसो नेताहरू दौरा सुरुवालमा पुगिसकेका छैनन्, सुट टाई र भातगाउँले टोपीसम्म मात्र आइपुगेका छन्। पहिले माओवादीले माओको विचारलाई माओवाद भनेर स्वीकारेको थियो, माओवादलाई पनि विकास गर्नुपर्छ भनेर प्रचण्ड पद भनेको थियो। अहिले प्रचण्डले नै प्रचण्ड पद भन्दा मलाई लाज लाग्छ भन्नुभयो। प्रचण्ड पदबाट प्रचण्ड त सजिलै पछि फर्कनुभयो, तर त्यसबाट प्रशिक्षित पूर्व माओवादीका अन्य नेता कार्यकर्ता फर्किन नसक्ने अवस्था छैन। शान्तिपूर्ण राजनीतिमा आएको 1.5 दशक बितिसक्दा पनि उनीहरू यो प्रशिक्षणबाट बाहिर निस्कन सकेका छैनन्। उनीहरूमा जनयुद्धको ह्याङओभर बाँकी नै छ। यसको एउटा कारण के हो भने जनयुद्धले उठाएका थुप्रै मुद्दा अझै अपुरा छन्। 12 बुँदे सम्झौता, 62-63 को जनआन्दोलन र संविधान सभाबाट बनेको संविधानले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशितालाई प्रस्तावना मानेको छ। जसमध्ये सङ्घीयता कमजोर भए जस्तो देखिन्छ भने पहिचानको मुद्दा ओझेलमै परेको चिन्ता पार्टी पङ्क्तिमा छ। समग्र पार्टी एकता नै आवश्यकताले होइन, बाध्यताले गरिएको देखिन्छ। अर्को पक्ष कम्युनिस्ट पार्टीको एकता जसरी हुनुपर्ने हो यहाँ त्यसरी भएन। दुई पार्टीबीच वैचारिक बहसपछि संश्लेषण हुन्छ, त्यसपछि मात्रै पार्टी सङ्गठनको एकता हुन्छ। तर यहाँ त पहिले चुनावलाई हेरेर एकता भएको देखिन्छ। वैचारिक एकताको कुरा त बल्ल हुँदैछ। पार्टी एकताको आधार समाजवाद हो कि नयाँ जनवाद हो भन्ने पनि नछुट्याई हतार गरियो। यो समग्र प्रक्रिया उल्टो देखिन्छ। एकताको मुख्य उद्देश्य नै तत्कालका लागि नेताहरूलाई चुनाव जिताउने, सांसद, मन्त्री, प्रधानमन्त्री बनाउने रह्यो। माओवादीले चुनाव हारिन्छ कि भन्ने भयबाट एमाले चुनाव जितेर शासक बन्ने लालचबाट एकता प्रक्रिया अघि बढायो। त्यसपछि यो पार्टीले जति निर्णय गर्यो नि ती प्राय पुरा भएनन्। ती महिनाभित्र पार्टी एकता टुङ्ग्याउने निर्णय गरिएको थियो। 2 वर्ष बित्न लाग्दा पनि सकिएको छैन। पार्टीको केन्द्रीय कमिटी बनाउनेदेखि लिएर अहिले सभामुख चयनसम्मका निर्णय विवादित र असफल बन्ने क्रम जारी छ। विवाद बिना कुनै पनि काम सम्पन्न भएका छैनन्, जसका केही गम्भीर प्रभाव देखिन्छन्। पहिलो, पार्टीभित्र कुनै पनि निर्णय गराउन मुस्किल हुने र निर्णय भइहाले पनि त्यो लेनदेन र सम्झौताका आधारमा हुन्छन्। लेनदेनमा गरिने निर्णय प्रगतिशील हुँदैनन्, जनहितमा हुँदैनन्। हरेक सम्झौतामा अग्रगामी विचार कमजोर हुन्छ, प्रगतिशीलताको क्षय हुन्छ, न्याय मारिन्छ। उदाहरणका लागि पार्टीको सचिवालयमा महिलालाई राख्ने कि नराख्ने भन्ने प्रश्नलाई हेरौँ। यत्रो पार्टीको सबैभन्दा उपल्लो कमिटीमा एकजना पनि महिला नहुनु लज्जास्पद हो। यसबारे सचिवालयमा छलफल भयो, तर सम्झौतामा निर्णय हुँदा महिलाले त्यहाँ ठाउँ पाएनन्। यहाँनिर एउटा प्रगतिशील विचारको मृत्यु भयो। सभामुख चयनका विषयमा पनि यस्तै समस्या देखिन्छ। दोस्रो, दुई, माओ पार्टी एक भएपछि हामी शक्तिशाली भयौँ भन्ने मनोविज्ञान पनि समस्याको कारक हो। जनता मुख्य हुन् भन्ने विषयलाई नेतृत्वले त्यागिदिएको छ। उनीहरूले कार्यकर्तालाई आफ्नो आधार मानेका छैनन्। त्यसैले सरकारका निर्णयहरूलाई जनताले रुचाउन सकेका छैनन्। यति ठूलो विरोध हुने गरी सूचना प्रविधि विधेयक किन अगाडि बढाइयो? सरकारले वाक स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्दैछ कि भन्ने प्रश्न जनस्तरमा उठेको छ। तेस्रो, नेतृत्वमाथि नै अविश्वासको वातावरण सिर्जना भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवादी नेताको छवि बनाउनु भएको छ। प्रचण्डले पनि भारत विरुद्ध सुरुङ युद्ध नै घोषणा गरेर राष्ट्रवादको परिचय दिनुभएको थियो। तर उहाँहरूमाथि नै अहिले प्रश्न उठ्न थालेको छ। उहाँहरूले न्याय, समानता र लोकतन्त्रका लागि निकै ठूलो त्याग गर्नुभयो, तर उहाँहरूमाथि अधिनायकवादको आरोप लाग्न थालेको छ, जुन अत्यन्तै चिन्ताजनक विषय हो। यसको जवाब समयमै दिन नसके त्यसले पार्टीलाई ठूलो क्षति हानि हुन सक्दछ। सरकारले गरेका हरेक राजनीतिक नियुक्ति विवादित भएका छन्। अहिले पार्टीका नेताहरू जो वैचारिक, राजनीतिक, सैद्धान्तिक काम गर्छन् उनीहरू असफल जस्तै देखिन्छन्। जो दलाली गर्छन् तिनीहरू सफल जस्ता देखिन्छन्। समग्र पार्टीमा प्रगतिशील तत्त्व कमजोर भएको छ। यो निकै डरलाग्दो विषय हो। यो विचारधारालाई छोडेर गरिएको एकताको प्रतिफल भएको धेरै कार्यकर्ताले महसुस गर्न थालेका छन्। यसले आम नागरिकमा चरम निराशा पैदा गरेको छ। उनीहरूले आफूलाई झुकाएको महसुस गरेका छन्। कम्युनिस्टहरूको चरित्र र समाजवादी हुन्छ। तिनले समानता, भातृत्व र न्यायलाई प्रवर्धन गर्छन्, तर नेतृत्व तह व्यक्तिवादी हुँदै गएको देखिन्छ। यसले नेकपा र नेपाली कम्युनिस्ट आन्दोलनलाई त क्षति गर्छ नै। यो देशको मुख्य परिवर्तनकारी शक्ति यहाँ पार्टी भएकाले यसबाट राष्ट्र र समाजलाई पनि नकारात्मक प्रभाव पार्दछ। यसबाट सम्हालिएर अघि बढ्न पार्टीले केही महत्त्वपूर्ण कदम चाल्नुपर्छ। पहिलो, एउटा ठूलो रूपान्तरणको आन्दोलन आवश्यक छ। त्यसका लागि भ्रष्ट र खर्चिलो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ। समावेशी लोकतन्त्रलाई पार्टीभित्र सही ढङ्गले स्थापित गर्नुपर्छ। त्यसपछि मात्रै सरकार र समाजमा ती मान्यतालाई विस्तार गर्न सकिन्छ। दोस्रो, पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई महाधिवेशन मार्फत बलियो बनाउनुपर्छ। विचारको बहसलाई प्राथमिकता दिनुपर्छ। चुनिने र चुन्ने प्रक्रिया सुरु गरेर त्यसले केही सकारात्मक नतिजा दिन सक्छ। पार्टीलाई सही बाटोमा ल्याउन सक्छ। हाम्रो नेतृत्वले थाहा नपाएर यस्तो नतिजा निकालिरहेका होइनन्। त्यति हुँदाहुँदै पनि विचारको बदला शक्ति र सम्पत्ति केन्द्रीकरणलाई प्राथमिकता दिइरहने हो भने भोलि पछुताउनु सिवाय अर्को विकल्प हाम्रो सामु हुने छैन। यो लेख नेकपा स्थायी समिति सदस्य मणि थापाले तयार पारेका हुन्।